नमस्कार, बीटीभी समाचारमा स्वागत छ। म सीताराम ओझा। सुरुमा मुख्य खबरहरू। रातारात मालामाल हुने सपना देखाउँदै धनगढीमा मिटर ब्याजको अवैध धन्दा झन्झन सांगठनिक रूपमा फस्टाउँदै करोडौं ठगेर वेपत्ता हुनेहरू बढ्दै गए पनि नागरिकहरू सचेत भएनन्। नौ राष्ट्रिय खाद्य स्वच्छता दिवस सुदूरपश्चिममा विभिन्न कार्यक्रम गरी मनाइयो। उपभोक्ताहरू सचेत हुँदै स्वच्छता र पोषणमा विशेष ध्यान दिनुपर्ने सुझाव, ऐन कार्यान्वयनलाई प्रभावकारी बनाउन माग। स्वास्थ्य कर्मीहरूको आन्दोलनका कारण फागुन 21 गते हुने भनिएको पोलियो खोप कार्यक्रम स्थगित। पटक पटक सारिएको खोप अभियान अब फागुन 27 र 28 गते हुने। र डडेलधुरामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम प्रभावकारी बन्दै बाढी पहिरो नियन्त्रणदेखि बायो इन्जिनियरिङ, पानीका मुहान संरक्षण, सिँचाइका लागि पोखरी निर्माण गर्ने कार्य तीव्र गतिमा हुँदै। अब समाचार विस्तारमा। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको आयोजनामा धनगढीमा खाद्य स्वच्छता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। धनगढीमा बिहान प्रभात फेरी निकाल्दै नौ राष्ट्रिय स्वच्छता दिवस मनाइएको हो। यसअघि वक्तृत्वकला, सरसफाई, माइकिङ लगायतका गतिविधिहरू सम्पन्न भएका छन्। दिवसका अवसरमा खाद्य स्वच्छता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। खाद्य अनुसन्धान अधिकृत उपेन्द्र रायको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रममा व्यापारी तथा उपभोक्तालाई खाद्य स्वच्छता सम्बन्धी सचेतना दिन विभिन्न विषयमा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। सर्वसाधारण जनताको स्वास्थ्य तथा सुविधा कायम राख्न, खाद्य पदार्थमा कुनै अवाञ्छनीय मिसावट रोक्न वा खाद्य पदार्थमा रहेको स्वाभाविक कुनै गुण वा उपयोगिता घटाउन वा झिक्न नपाउने गर्न र खाद्य पदार्थको उचित स्तर बनाइराख्नका लागि बनेको खाद्य ऐन र सो ऐन कार्यान्वयन गर्ने गराउने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य स्वच्छता तथा गुणस्तरबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ हरेक वर्ष खाद्य स्वच्छता दिवस मनाउँदै आएकोमा यो वर्ष देशव्यापी रूपमा मनाइएको हो। स्वस्थ र पोसिलो खाना स्वस्थ जीवन हाम्रो चाहना भन्ने नाराका साथ मनाइएको दिवसका अवसरमा भएको अन्तर्क्रियामा सहभागीहरूले अझै पनि गुणस्तरीय र पोषणयुक्त खाना खान उपभोक्ताले नपाएको बताएका छन्। मानव जीवनका लागि खाना र पानी आधारभूत एवं अपरिहार्य आवश्यकता हुन्। शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न खाना पर्याप्त भएर मात्र पुग्दैन। शरीरका लागि आवश्यक पर्ने विभिन्न किसिमका पौष्टिक तत्त्वहरू समेत भएको हुनुपर्ने उपभोक्ता मञ्च नेपालकी कैलाली जिल्ला अध्यक्ष सावित्री जोशीले बताउनुभयो।
बच्चादेखि सुत्केरी महिलाहरूदेखि लिएर आमा र त माटो समेत नष्ट भइरहेको अवस्थामा यस्तो अभियानले गर्दा सायद यो जनजागरणले गर्दा यो अकाल मृत्युबाट बच्न सकेला भन्ने आश पनि गरिरहेका थिए र उपभोग गर्दाखेरि त्यसबाट जुन शिकार हुनुपर्थ्यो त्यो शिकारका पनि भोगी भइरहेका थिए। र अब केही समयदेखि सब जागरुक भएर विकासका चुट्किला तर्दै जाँदा अहिले ठाउँ ठाउँमा यस्ता सङ्घ संस्था गठन भएकोले गर्दा उपभोक्ताहरू जागरुक र सचेत भएका छन्। त्यसैले साथै उपभोक्ता हकहितका लागि रहेका सरकारका अङ्गहरू पनि उपभोक्तातिर नजिक र उत्तरदायी भई वस्तुहरूको उपभोग गराउन अग्रसर भएका छन्। अहिले बजारमा मानव आवश्यकता पूर्ति वस्तुहरू सरल तरिकाले उपभोग गर्न पाएको त सबैलाई थाहा नै छ, तर ती वस्तुमा भएको शुद्धता, निपुणता तथा परिमाण योग्यता केही कति छ अझै मापन गर्न बाँकी नै छ।
खाना पर्याप्त र पौष्टिक भए पनि त्यसमा हानिकारक तत्त्वहरू रहेका छन् भने त्यस्ता खानाले विभिन्न किसिमका रोगहरू निम्त्याउने गर्छ। खाना र पानीमा मुख्यतया तीन किसिमका हानिकारक तत्त्वहरू हुन्छन्। पहिलो प्रकारका हानिकारक तत्त्वमा बालुवा, माटो, ढुङ्गा, सिसा जस्ता भौतिक वस्तुहरू पर्छन् भने दोस्रो प्रकारमा अखाद्य रङ, हानिकारक रसायन जस्ता रासायनिक तत्त्वहरू पर्छन्। त्यसैगरी तेस्रो प्रकारमा हानिकारक सूक्ष्म जीवाणुहरू पर्छन्। यस्ता हानिकारक वस्तु भएका खानेकुरा र पानी उपभोग गर्नाले तत्काल झाडाबान्ता हुने, अङ्गभङ्ग हुने जस्ता समस्याहरूदेखि लिएर क्यान्सर जस्ता प्राणघातक रोग लाग्न पनि सक्छ। त्यसैले खाद्य स्वच्छतामा विशेष ध्यान दिनुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका प्रमुख उपेन्द्र रायले जानकारी दिनुभयो।
यो नवौं खाद्य स्वच्छता दिवस मनायौँ। यो हामीले एउटा सानो जनचेतनाको कार्यक्रमलाई जनचेतनाको सानो कार्यक्रम लिएर हामी आम उपभोक्ता समक्ष उपस्थित भयौँ र यसको मेन सन्देश के भन्दाखेरि कसरी हामी खाद्य वस्तुलाई सुरक्षित राख्ने हो। र जहाँसम्म सवाल छ बजारमा भएका खाद्य वस्तुहरूको अवस्था, र त्यो अवस्था भनेको के देखिन्छ भन्दाखेरि धेरै हदसम्म पहिलाको भन्दा हामीले त्यसलाई निरुत्साहित गरेर ल्याएको छौँ। धेरै जस्तो ब्रान्डेड आइटमहरू छ, एक्सपायर वस्तुहरू छन्। त्यो वस्तुहरूलाई हामी के आम उपभोक्तालाई के अरे एउटा निवेदन गर्न चाहन्छौँ भन्दाखेरि यदि त्यस्ता एक्सपायर वस्तुहरू के अरे सडेगलेका वस्तुहरू, के अरे त्यो ब्यान्ड खाने वस्तुहरू यदि तपाईहरुको जानकारी छ भने हामीलाई अर्थात् नजिक यदि खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयमा जानकारी दिँदा पनि हुन्छ या तपाईहरुलाई पाइक पर्ने सरकारी निकाय अर्थात् जिल्ला प्रशासन, प्रहरी, त्यहाँ पनि यदि हाम्रो उपभोक्ता साथीहरूले जानकारी गरायो भने हामी त्यो चिजहरूलाई निरुत्साहित गर्छौँ र खाद्य ऐनलाई प्रभावकारी रूपमा हामी कार्यान्वयन गर्छौँ।
कसरी जानुहुन्छ सर, यसको बारेमा बताइदिनु।
अब यसको लागि हामी के गर्दैछौँ भन्दाखेरि यो 9वटै जिल्लामा हामीले कम्तीमा एकपल्ट, बढीभन्दा 5 पल्ट भनेर यसरी टार्गेट गरेको छौँ र यो टार्गेटमा अहिलेसम्म वर्षको, अनि यो टार्गेटमा हामी भर्खरै योभन्दा अगाडिको विकमा के अरे कञ्चनपुरको हाइवेमा, पुरै हाइवेमा हामीले पसल अनुगमनहरू गऱ्यौँ र त्यो पसल अनुगमन गरेर ल्याएका वस्तुहरू हामीले डिस्ट्रोय गऱ्यौँ।
वर्षको अथवा
कञ्चनपुर जिल्ला प्रशासन कार्यालयमा हामी मुद्दा दायर गर्नेको प्रक्रियामा छौँ। त्यस्तै अहिले कैलालीमा पनि हामी धेरै हदसम्म पुरा हाइवे हामीले गऱ्यौँ, चिसापानीसम्म हामी गऱ्यौँ। त्यस्तै यो माथि डडेलधुरामा हामी दुईपल्ट गयौँ, डोटीमा अहिलेसम्म दुईपल्ट, यो सालको लागि दुईपल्ट गयौँ। त्यस्तै हामी माथि बझाङ र बाजुरामा पनि हामी पुग्यौँ र आउने अर्को विक महिनामा हामीले बैतडी र के अरे बैतडीभन्दा माथिका जिल्ला एउटा जुन हो त्यहाँसम्म हामी जाने गरिरहेछौँ र हामी प्रत्येक जिल्ला प्रशासनमा यो मेसेज दिएका छौँ। यहाँ त्यहाँ भएका उपभोक्ताहरूको गुनासो सुन्न जिल्ला प्रशासन मार्फत उहाँहरू हामीलाई मेसेज दिनुहुन्छ र त्यस अवस्थामा हामी त्यो सम्बोधन गर्नको लागि हामी तत्पर हुन्छौँ।
खाद्य ऐन लागू भएको 50 वर्षपछि बल्ल खाद्य स्वच्छता सम्बन्धी नीति पनि बनेको छ। विद्यमान ऐन पुरानो भएको र नयाँ परिस्थिति अनुकूल परिमार्जन भई नसकेको सन्दर्भमा नीतिले कृषि उत्पादनको शुद्धता कायम गर्न, WTO को गुणस्तरको मापदण्ड लागू गर्न, कानुनी व्यवस्था गर्ने विषयलाई प्राथमिकता दिएको छ। यसले व्यवसायलाई पनि फाइदा गर्ने किराना व्यवसायी संघका सल्लाहकार नारायण लम्सालले बताउनुभयो।
खाद्यान्न सम्बन्धीका विषयहरूमा पहिलो कुरो त आम जनसमुदायहरू सजग र त्यो कुरामा सचेत हुन जरुरी हुन्छ। हामीले खाद्यान्न चिजहरूमा गुणस्तरीय चिजहरू हामीले खरिद गर्न सकिरहेका छौँ कि छैनौँ।
नीतिको मस्यौदामा विद्यमान खाद्य ऐन 2023 र नियमावलीलाई परिमार्जन गर्नुका साथै अनुवंश परिवर्तन खाद्य पदार्थ, GMO food, न्युट्रास्युटिकल्स एवं नवविकसित खाद्य पदार्थ, नोभल फुड्स, फङ्सनल फुड आदि नियमका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल नीति, कानुन र पूर्वाधार तयार गरी कार्यान्वयन गर्नुपर्ने जिल्ला सहायक न्यायाधिवक्ता भानदेव जोशीले जानकारी दिनुभयो।
जुन अहिले खाद्यमा हाम्रो व्यापक रूपमा मिसावटका कुराहरू छन्, विभिन्न यो खाद्यमा यो गुणस्तर सकिएर अथवा तिनको म्याद सकिएपछि पनि बिक्री वितरण भइराखेको हामीले दिनौँ जसो अब मिडियामा पनि सुनेको छ, धेरैचोटि यस्तो अनुमान गर्दाखेरि त्यस्तो पदार्थहरू बिक्री वितरण भइराखेको पनि सुनिन्छ, जसले गर्दा प्रत्यक्ष रूपमा उपभोक्तामाथि त्यसको असर पर्छ र त्यो भनेको हामी उपभोग गर्ने सबै मानवलाई नै असर पर्ने, उहाँको स्वास्थ्यमै असर पर्ने कुरा छ। र यसरी जुन त्यति बेला बनेको ऐनले अहिलेको जुन परिवेश अनुसारको सबै जुन त्यो खाद्य मिसावटमा हुनुपर्ने आपराधिक जुन कानुनी कार्यहरू, ती कार्यहरूलाई नियन्त्रण गर्नको लागि त्यो अधुरो भइसकेको छ र त्यो अपर्याप्त भइसकेको छ। र अहिले वर्तमान हाम्रो संविधानमा जुन धारा 36 मा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा राखेको छ र मौलिक हकको रूपमा राखिसकेपछि अब जुन संविधानले परिकल्पना गरेको खाद्यान्नबाट कुनै पनि नेपाली नागरिक कुनै पनि विमुख नहुन्, खाद्यान्नको अभावले जुन मर्न नपाउन् भन्ने उद्देश्यका साथ मौलिक हकलाई जुन खाद्यान्न यो संविधानमा नै राखिएको छ, त्यो अवस्थामा यो ऐनले सबै कुरा समेट्न सक्ने अवस्था पनि छैन। र अहिलेसम्म जुन सरले धेरै त्यो प्रोसेसका कुरा पनि भन्नुभएको छ, हाम्रो प्रमुख सरले हामीले कहाँ मुद्दा चलाउँछौँ, कसरी गर्छौँ र अहिलेसम्म हामीले गर्ने प्रोसेस पनि हो भन्ने, तर त्यो ऐनमा जुन अहिलेको ऐन छ वर्तमान थोरै सजाय छ, धेरै छैन। यतिसम्म कि अहिलेको खाद्य ऐन 2023 मा कसै व्यक्तिले उत्पादक वा वितरकले त्यो व्यक्तिले उत्पादकले त्यसमा मिसावट गर्यो अथवा त्यो डिस्ट्रिब्युटरले मिसावट गरेपछि त्यो उपभोग वस्तु, त्यो वस्तु हामीले उपभोग गर्दाको अवस्थामा कसैको ज्यान मर्छ भने पनि 3 वर्ष मात्रै कैद हुने भन्ने प्रावधान हाम्रो अहिलेको खाद्य ऐनमा छ, वर्तमान खाद्य ऐनमा।
विश्वका मुलुकले खाद्य पदार्थको उत्पादन, प्रशोधन, बजारीकरण, आयात तथा निर्यात समेतका लागि नीति र ऐन लागू गरेको पाइए पनि नेपालमा भने पहिलो पटक नीति बनेको छ। तर अझै यसको प्रभावकारी कार्यान्वयन नभएको उपभोक्ताहरूको भनाइ छ। खाद्य सर्वसाधारण रासायनिक मिसावटयुक्त खाद्य पदार्थले मानव जीवनमा पर्न सक्ने असरहरूको बारेमा धेरैजना जानकार छैनन्।
खाद्यान्न जाँच प्रविधि र बजारमा विभिन्न नामले निक्लिने खाद्यान्नहरूको अनुगमनमा आएको कमजोरीले मिसावटीयुक्त खाद्यवस्तु खानुपर्ने बाध्यता छ। तर स्वच्छता र पोषण भएको खाद्यवस्तुका लागि के गर्नु पर्ला भनेर आजको जनविचारमा हामीले सोधेका छौँ। सुनौ यसै विषयको जनविचार जस्ताको त्यस्तै।
खाद्यता कायम गर्नलाई हामीले एक्लै गरेर यो कायम गर्न सकिँदैन। हामीले यो नारा ठाउँ ठाउँ गस्ती गस्ती वडा वडामा भेला भएर सब ठाउँमा कार्यक्रम राखेर हामीले सबैलाई सचेतनामूलक कार्यक्रम राखेर ठाउँ ठाउँमा गएर यो कार्यक्रमलाई अभियानको रूपमा हामीले सबै एकजुट भएर मात्र खाद्य संस्था कायम गर्न सक्छौँ। एक्लै दुईजनाले गरेर मात्र यो हुनेवाला छैन।
खास गरी त पहिलो कुरा त व्यवसाय आफैमा जागरुक हुनुपर्छ र दोस्रो कुरा भनेको अनुगमन गर्ने निकायले बारम्बार बजारमा चाहिँ अनुगमन गर्ने काम गर्दै जानुपर्छ र व्यवसायीहरू भनेको पनि समाजको एउटा चेतनशील वर्ग भएको कारणले गर्दाखेरि उसले आफूले बेचबिखन गर्ने वस्तुहरू कतिको चाहिँ त्यो स्वच्छता त्यसमा छ भन्ने कुरामा उसले पनि चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
खाद्य सुरक्षा कायम गर्नलाई चाहिँ अब गुणस्तरीय वस्तुहरू खरिद बिक्री गर्नु पर्यो, त्यसमा डेटहरू हेर्नु पर्यो, एक्सपायर छ छैन, विभिन्न यावत कुराहरू सडेगलेका कुराहरू खानु भएन होइन।
झिँगा लागेका सडेगलेका खानेहरू नखाने र आफूले शुद्ध पकाएर खाने।
गाउँघरमा भएका पोसिला खानेकुराहरू खाने, बजारमा राखिएका झिलिमिली प्याकेटमा राखिएका खानेकुराहरू नखाने, सडेगलेका खानेकुराहरू नखाने र गाउँघरमा ताजा ताजा रूपमा पकाएर खाने, राम्ररी पकाएर खाने र खाद्यलाई कुनै प्रकारको विषालु तथा कुनै प्रकारको जस्तै बजारमा राखिएका हुन्छ नि ढुङ्गा, चामलमा ढुङ्गा मिसाएर त्यस्तो नगर्ने, त्यस्तो गर्न सामाजिक अपराध हो। र गाउँघरमा पनि जनचेतना फैलाउने यस्तो हामीहरूले स्वच्छ खानाहरू खानुपर्छ। यस्तो विषादीयुक्त खानाहरू मिसाएको खानु हुँदैन।
खाद्य भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा नै खाद्य हो मानव स्वास्थ्यको लागि। सबभन्दा पहिले स्वास्थ्य तन्दुरुस्त भयो भने सबै कुरा हुन्छ, नत्र शिक्षा दीक्षा भन्ने कुरा यो त्यो तफसिलका कुराहरू हुन्। र यसको लागि चाहिँ सबभन्दा पहिले जनतामा चेतना हुनु पर्यो। र त्यसमा पनि जो प्रोड्युसरहरू छन्, खाद्य उत्पादन गर्ने निकायहरू, तिनीहरूबाट रासायनिक मलको युज हुनु भएन। भनेको मतलब जो विषादीहरू छ नि, रासायनिक नभए त अहिले उत्पादनमा चाहिँ त्यति समय सापेक्ष उत्पादन गर्न सकिँदैन। तैपनि सकभर प्राङ्गारिक मल युज गर्ने उत्पादन गर्दाखेरि, त्यसपछि बजारमा आइसकेपछि त्यसको चाहिँ स्टोरेजको व्यवस्था राम्रो हुनु पर्यो। जहाँसुकै सडे गलेको देखिन्छ, हेर्दाखेरि नै घिन लाग्ने, किन्दाखेरि घिन लाग्छ, खाँदाखेरि खानुपर्ने बाध्यता यस्तो छ। त्यसले गर्दाखेरि खाद्य जो फलफुल तरकारीहरू छ त्यसलाई चाहिँ स्टोरेज गर्दाखेरि एकदम म्यानेजमेन्ट हुनुपर्यो र यो चाहिँ व्यापारीहरूलाई पनि चेतना हुनु पर्यो र त्यसमा अनुगमनकर्ताहरूले पनि विशेष ध्यान दिनु पर्यो।
खाद्य संस्था स्वच्छता कायम गर्नको लागि एक व्यक्तिबाट भएर हुँदैन। सबै खाद्य सम्बन्धी अथवा उपभोक्ता हित सम्बन्धी काम गर्ने सबै सरकारी या गैर सरकारी सबै निकायहरूले अग्रसर गर्ने, एकजुट गर्ने र एक भएर उपभोक्ताहरूलाई साथमा लिई उनीहरूलाई सचेत कार्यक्रमहरूमा भाग लिन लगाई सचेतताको कार्यक्रम गरेर तिनीहरूलाई यो शुद्धता अपनाउन सकिन्छ।
रातारात मालामाल हुने सपना देखाउँदै धनगढीमा मिटर ब्याजको अवैध धन्दा झन्झन सांगठनिक रूपमा फस्टाउँदै गएको छ। रातारात मालामाल हुने सपना देखाएर यो व्यवसाय गर्नेको संख्या दैनिक रूपमा बढिरहेका बेला करोडौँ रकम लिएर वेपत्ता हुने क्रम पनि बढेको छ। तर करोडौँ ठगेर वेपत्ता हुनेहरू बढ्दै गए पनि नागरिकहरूमा भने सचेतना आउन सकेको छैन। विभिन्न व्यापारीहरू करोडौँ ठग्ने अनि वेपत्ता हुने क्रम बढिरहेको छ र जसले सयौँ घर परिवार प्रभावित पनि भइरहेका छन्। यस्ता खबरहरू आइरहँदा पनि सर्वसाधारणहरूमा भने सचेतना आउन नसकेको हो।
सुरुमा धनगढीको चौराहामा रहेको कन्काई फ्यान्सी पसल, त्यसपछि धनगढीका व्यावसायिक दीपक खड्का करोडौं लिएर फरार भएका घटनाहरू सेलाउन नपाउँदै 2.5 महिना अघि धनगढीको एलएन चोकमा रहेको सिद्धार्थ सुन चाँदी गहना पसलका सञ्चालक खगेन्द्र सुनार पनि करोडौं रकम र गहना लिएर फरार भए। शुक्रबार उनको पसलमा धनगढी उपमहानगरपालिकाले प्रहरी प्रशासनको सहयोगमा ताला तोड्दा केही पनि फेला परेनन्। सुनारले धनगढीमा विभिन्न व्यक्तिबाट 3-4 करोड बराबरको रकम र सुन लगेर फरार भएको अनुमान गरिएको छ। मिटर ब्याजले धेरैलाई फसाइरहेको कुरा बेला बखत चर्चामा आए पनि प्रहरी प्रशासन यस बारेमा मौन हुँदा यस कार्यले झन प्रश्रय पाएको छ। ताला तोड्ने कुरा थाहा पाएर धेरै मानिसहरू आए पनि उनीहरू केही नपाएपछि रित्तै फर्किन बाध्य भएका छन्।
म वडा सचिव महेश प्रसाद दाहाल। यो आज हामी चाहिँ सिद्धार्थ सुनचाँदी पसलको चाहिँ ताला तोड्न गइरहेका छौँ। सिद्धार्थ सुनचाँदी पसलका सञ्चालक खगेन्द्र सुनार र चेतराज भट्टबीच 2070 सालमा चाहिँ सम्झौता भई घर भाडामा लिई व्यवसाय सुनचाँदी व्यवसाय गर्दै आउनुभएको थियो। तर 2073 साल 9 महिना 9 गते निज व्यवसायी फरार भएपछि घरधनीले घर भाडा समेत नपाई घर चाहिँ बन्द रहेको, सटर कोठा बन्द रहेको अवस्थामा घरधनीले पसलको ताला खोली पाऊँ भनी नगरपालिकामा निवेदन दिएपछि नगरपालिकाले आफ्नो गर्नुपर्ने सबै प्रक्रिया पुरा गरी पत्रिकामा सहित दैनिक सौन्दर्य दैनिक भन्ने पत्रिकामा 35 दिने सूचनासहित प्रकाशन गरी सम्बन्धित व्यक्ति अथवा कुनै व्यक्तिको हक दाबी भए अथवा त्यस्तो किसिमको केही छ भने सूचना दिन आउनुहोस् भनेर सूचना चाहिँ प्रकाशित गरिसकेको अवस्थामा पनि कुनै व्यक्ति नआएकोले नियमानुसार उक्त सटरको ताला तोडी घरभित्र रहेका सम्पूर्ण सामान घरधनीको जिम्मा दिने गरी ताला तोडी पसल खोल्ने काम चाहिँ गरियो। पसल खोली हेर्दा पसलमा चाहिँ सुनका गहनाहरू झन्ड्याउने त्यस्ता सोपिसहरू मात्र हो, सुन चाहिँ होइन। अनि केही मात्रामा चाँदी अनि त्यो औँठी सौँठीमा युज हुने पत्थरहरू र माला, मोती मुगाका मालाहरू चाहिँ भेटियो। अरू त्यस्तो खासै केही पनि सामान भेटिएन त्यो भित्र। अनि उसको चेकबुक र पासबुकहरू भेटियो। अब त्यो कुनै चेकबुक केरेका छन् अनि बचतका चाहिँ सहकारी बचत, लक्ष्मी सहकारी बचत अनि अर्को सहकारी बचत दुईटाको चाहिँ त्यो पासबुकहरू चाहिँ छ, त्यसमा उसले केही रकम चाहिँ बचत गरेको चाहिँ देखिन्छ। ती पासबुकसहित उसको सम्पूर्ण खातापाताहरू हामीले चाहिँ टिपोट गरेर राखिदिएका छौँ।
मेरो नाम लोकराज भट्ट। अनि यो सिद्धार्थ सुन चाँदी पसललाई घर भाडामा दिएका थिए, मासिक 10,000 दरले दिएका थिए। अनि त्यो पौष महिनादेखि त्यो फरार भयो। अनि नगरपालिकामा निवेदन दिएर अनि घर खोली पाऊँ, ताला खोली पाऊँ, घर खाली गरी पाऊँ भनेर हामीले निवेदन दिएका थियौँ। त्यही प्रक्रिया अनुसारले आज चाहिँ नि म्याद पुगेको 35 दिन सूचना टाँस गरिसकेपछि आज 35 दिन नागिसकेको हुनाले यो घरमा घर खोलाएर घरमा आफै हामी यो काम गर्ने, यसमा चाहिँ व्यवसाय गर्ने भएकोले घर खाली गराउनु पर्ने र घरको सम्पूर्ण सामान नगरपालिका वडाबाट वडाको इन्चार्ज भए अनि जिल्ला प्रशासनबाट प्रक्रिया मिलाएर घर ताला तोडेर यो घर आफू जिम्मा लिएर हामी चाहिँ नि घरमा घर भाडा लगाउने वा चाहिँ नि घरमा आफै काम गर्ने हिसाबले हामी चाहिँ ताला तोडाएको हो।
दिन, हप्ता वा महिनाको लागि रकम दिने र त्यस बापत महँगो ब्याज असुली गर्ने कार्य धनगढी र आसपासका क्षेत्रमा सांगठनिक रूपमा बढिरहेको छ। एउटा कुनै व्यवसाय देखाएर त्यसको आडमा लाखौं कमाउने र डुबाउने खेल भने धनगढीका लागि नयाँ होइन। आकर्षक र महँगो ब्याज दिने प्रलोभन दिएर विभिन्न व्यक्तिहरूसँग रकम लिने र त्यसलाई अझ महँगोमा लगानी गर्ने धन्दा चलिरहेको छ। मानिसको एकैपटक मालामाल हुने महत्वाकांक्षी सोचाइलाई टेकेर मिटर ब्याज अहिले फस्टाएको छ। तर संस्थागत रूपमा फस्टाइरहेको यो व्यवसाय अवैध हो। त्यसैले लाखौं रकम फसे पनि प्रहरीमा खबर गर्नेहरू भेटिँदैनन्। एउटा त मिटर ब्याजको लोभमा फसेको भन्दै साथीभाइहरूले जिस्क्याउने र झन असुलीको कुनै कानुनी प्रावधान पनि नभएकाले यस धन्दामा लागेकाहरू खुलेआम आउन मान्दैनन्। त्यसैले तपाईले पनि यसरी प्रलोभनमा कतै लगानी त गर्न खोज्नु भएको छैन, होसियार हुनुहोला है। बीटीभी समाचारका लागि गगन एडी, धनगढी।
कैलाली जिल्लाभरि फागुन 21 र 22 गते जापानिज इन्सेफ्लाइटिस जेई तथा पोलियो खोप खुवाइने भनिए पनि स्वास्थ्यकर्मीको आन्दोलनका कारण स्थगित गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीका अनुसार बिहिबार सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी पोलियो थोपा खुवाइने भनिए पनि स्वास्थ्यकर्मीको आन्दोलनका कारण स्थगित गर्नु परेको हो।
आन्दोलनकै कारण पोलियो खोप अभियानमा चाहिने सामग्री पठाउन नसकेको जनस्वास्थ्य कार्यालयले जनाएको छ। यसअघि फागुन 7 र 8 गते गर्ने भनिएको सो कार्यक्रम 21 र 22 गते गर्ने बिहिबार सार्वजनिक गरिएको थियो। नेपाललाई सन् 2010मा पोलियो उन्मूलन घोषणा गरिए पनि भारतमा उन्मूलन नभएकाले रोगको संक्रमण तराईको जिल्लामा फैलिन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले कैलालीसहित तराईका 12 र काठमाडौँ उपत्यकामा का 3 जिल्ला गरी 15 जिल्लामा यो कार्यक्रम सञ्चालन गर्न लागेको थियो। कार्यक्रम अन्तर्गत कैलालीमा 5 वर्ष मुनिका 1,16,846 बालबालिकालाई सो जेई तथा खोप खुवाउने कार्यक्रम रहेको थियो। खोप अभियानमा 580 खोप केन्द्रमा 1160 स्वयंसेवकहरू खटाइने भने पनि स्वास्थ्यकर्मीको आन्दोलनका कारण अभियानमा असर पर्न सक्ने भन्दै अब फागुन 27 र 28 गते पोलियो खोप खुवाउने वरिष्ठ जनस्वास्थ्य प्रशासक टङ्कप्रसाद चापागाईले जानकारी दिनुभयो।
हाम्रा स्वास्थ्यकर्मीहरू चाहिँ केन्द्रीय लेभलबाटै आन्दोलनरत हुनुहुन्छ। उहाँहरूको चाहिँ मागको सम्बोधन अझ त्रुटिपूर्ण छ भन्ने कारण उहाँहरूको छ भने नेपाल सरकारले पनि यो सम्बोधन गरिसक्यौँ भन्ने अवस्था चाहिँ छ। त्यो कुराको छलफल फेरि पछि हुँदै गर्ला। तर अहिले आइपुग्दाखेरि भ्याक्सिन रहने कोठा र प्रशासनिक कोठा चाहिँ ताला लगाएको अवस्था थियो। तथापि उहाँहरूसित अहिलेको चाहिँ लामो छलफलपछि आन्दोलन भएका कारणले केही साथीहरूको चाहिँ तालिम छुटेको रहेछ। यो कुरो अहिले भर्खर मात्रै यहाँ जानकारी पनि प्राप्त भयो। केही साथीहरूको तालिम छुटेको रहेछ, त्यो तालिम दिनुपर्ने र भौगोलिक रूपमा टाढा टाढा चाहिँ अहिले भ्याक्सिन पठाएर भोलि बिहानसम्म पुग्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हाम्रो उहाँहरू साथीहरूसित र हाम्रो कार्यालयका सबै कर्मचारी बसेर एउटा निर्णय के गर्यौँ भने 27 र 28 गते सबैको सहमतिमा खोप सञ्चालन गर्ने र 100% बालबालिकाहरूले खोप पाउने यस सम्पूर्णको सहभागिता रहने देखिएको कारणले हामीले यो खोपलाई चाहिँ त्यसरी गऱ्यौँ। र यदि भोलि नै हामी सञ्चालन गरेको अवस्था भए भए अलिकति आन्दोलन साथीहरूलाई चाहिँ पनि मनमुटाव हुन पनि सक्थ्यो होला, अथवा उहाँहरूको बसेको संस्थाको वरिपरिको बच्चाहरूले खोप पाउनबाट केही वञ्चित रहने अवस्था पनि पर्न सक्थ्यो होला। त्यो कुरा अब चाहिँ रहेन। त्यो एउटा चाहिँ राम्रो पक्ष जस्तो लाग्छ।
यसो मतलब अब हामीले सम्झौता भएर नै 27 28 गते सञ्चालन हुने भएर जानकारी गराउनु
हो, सम्झौता भएको कारणले त्यति मात्रै होइन कि उहाँहरूले लगाएको ताला प्रशासनमा 8 गतेदेखि अहिलेसम्म लगाउनु भएको थियो, त्यो ताला खोलिदिनु भयो। कोल्डरुममा पनि अथवा भ्याक्सिन रहने कोठामा पनि हिजो ताला लगाउनु भएको थियो, आज खोलिदिनु भएको अवस्था छ। त्यसैले यो चाहिँ एउटा मानेमा सौहार्दपूर्ण चाहिँ पक्ष हो नै हो भन्नुपर्छ।
यस्तै कैलालीको चौमलामा बौला कुकुरको आतंक फैलिएको छ। बौला कुकुरको टोकाइबाट 55 जना मानिससहित पशु चौपाया घाइते भएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालयबाट खटिएको टोलीले मानिसहरूलाई रेबिज विरुद्धको सुई लगाएको छ। पशुलाई खोप लगाउन जिल्ला पशु सेवा कार्यालयलाई जानकारी दिइएको छ। मानिसहरूलाई रेबिज विरुद्धको सुई लगाइएको जिल्ला जनस्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक महेश चन्दले जानकारी दिनुभयो।
पर्यो।
अहिले हाम्रो चौमाला गाविसको वार्ड नम्बर 3 मा एउटा बौला कुकुरले 55 जना मान्छे अनि त्यसपछि चाहिँ गाई भैँसीहरूलाई टोकेको थियो। जस अन्तर्गत हामीले अहिले भ्याक्सिनको मगाएर सबै 55 जनालाई नै भ्याक्सिनेसन गरिसक्यौँ।
डडेलधुरामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम प्रभावकारी बन्दै गएको छ। जिल्लाको भित्री मधेस क्षेत्रमा 7 वर्षदेखि सञ्चालनमा रहेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा बाढी पहिरो नियन्त्रणदेखि बायो इन्जिनियरिङ, पानीका मुहान संरक्षण, सिँचाइका लागि पोखरी निर्माण गर्ने काम भइरहेका छन्। जिल्ला भू संरक्षण, जिल्ला वन, जिल्ला पशु सेवा कार्यालयले भित्री मधेसको परशुराम नगरपालिका र आलिताल गाविसमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गर्दै आएका छन्। भित्री मधेस क्षेत्रका चुरे क्षेत्रमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू भएपछि स्थानीय बासिन्दालाई बाढी पहिरोको जोखिमबाट समेत राहत मिलेको जोगबुढा पुन्तुराका डम्बर कामीले बताउनुभयो। चुरे क्षेत्रमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट सिँचाइका लागि पोखरी, कुलो मर्मत, खानेपानी निर्माण गर्ने काम भइरहेको छ। कबुलियत वन ब्यास खेती गरेर आय आर्जन गर्नमा सहयोग पुगेको परशुराम नगरपालिका शीर्षका स्थानीय निशानाथले बताउनुभयो। रकम छरिएर आउँदा सोचेअनुसार कार्यक्रम सफल रूपमा कार्यान्वयन गर्न समस्या आउने गरेको सरकारी अधिकारीहरूको भनाइ छ।
चुरेमा थुप्रै बजेट छरिएर आउने गरेकाले पहिरो र बाढीबाट बचाउने कार्यमा ढिलाइ भएको उनीहरूको भनाइ छ। यो आर्थिक वर्षमा मात्रै भित्री मधेसको चुरे क्षेत्रमा तटबन्ध निर्माणका साथै जैविक बाँस र अन्य बिरुवाको तटबन्ध लगाउने कार्य समेत भएको र जैविक तटबन्धले बाढी पहिरोको जोखिम घटाई पानीका मूल समेत संरक्षण गर्ने कार्य भइरहेको जिल्ला वन कार्यालय डडेलधुराका सहायक वन अधिकृत केशव बुढा सैनीले जानकारी दिनुभयो। पछिल्लो समयमा डडेलधुरा जिल्लामा 68,489 हेक्टर क्षेत्रफलमा चुरे क्षेत्र फैलिएको समेत उहाँले बताउनुभयो। चुरे संरक्षणका लागि विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमका साथै बोट बिरुवा संरक्षण र नर्सरी बनाउने काम पनि भइरहेको बताइएको छ। मलेसियाबाट मजदुरी गरी घर फर्किरहेका दार्चुला कपी नगरपालिका 10 बाँचका गणेश सिंह महराको हत्या आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दार्चुलाको अपी नगरपालिका 10 बाँचका 22 वर्षीय नरेन्द्र सिंह महरा, 18 वर्षीय भवान सिंह महरा र 24 वर्षीय शेरसिंह महरा रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। सोमबार मलेसियाबाट घर फर्केका गणेश दार्चुला सदरमुकाम नजिकै मृत फेला परेका थिए। मृत गणेशकी आमा कुटनी महराले दिएको किटानी जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। दार्चुला सदरमुकाममा फागुन 16 गते साँझ गणेशसँगै मादक पदार्थ सेवन गरी सँगै घरतिर लागेको बताइएको छ। सँगै घर फर्केका उनीहरूमध्ये गणेश फागुन 16 गते राति 12 बजे दार्चुला सदरमुकाम नजिकै मृत फेला परेका थिए। पक्राउ परेका तिनैजनालाई कर्तव्य ज्यान मुद्दा लगाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मजदुरीका लागि भारतमा रहेका एकजना नेपाली मृत भेटिएका छन्। मृत भेटिनेमा बैतडी भटना 5 का 28 वर्षीय गौरी धानुक रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक केदार खनालले जानकारी दिनुभयो। बुधबार भारतबाट मजदुरी गरेर नेपाल फर्कँदै गरेका धानुकले दार्चुला सदरमुकाम नजिकै महाकाली नदीमा हाम फालेको र भारतको उत्तराखण्डको निङपातली भन्ने ठाउँमा शव फेला परेको प्रहरीले जनाएको छ। भारतमा सडक मजदुरका रूपमा काम गर्दै आएका धानुक बुधबार घर फर्किएका थिए। वैदेशिक रोजगार प्रवर्धन बोर्डले घोषणा गरेको वैदेशिक रोजगार छात्रवृत्तिका लागि कैलालीमा 33वटा आवेदन परेका छन्। सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्रको सहयोगमा जिल्ला शिक्षा कार्यालयमा वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा ज्यान गुमाएका व्यक्तिका परिवारले आवेदन पेश गरेका हुन्। मृतक परिवारका अभिभावकहरूले जिल्ला शिक्षा अधिकारी मानसिंह विष्टलाई संयुक्त रूपमा आवेदन बुझाएका छन्। आवेदन बुझ्दै जिल्ला शिक्षा अधिकारी विष्टले परेका आवेदनलाई सम्बन्धित निकायमा सिफारिस गरी प्रक्रिया अगाडि बढाउने बताउनुभयो। सुरक्षित आप्रवासन सामी परियोजनाका जिल्ला संयोजक पञ्चराम चौधरीले गत वर्ष जे जस्तो भए पनि यो वर्ष मृतकका परिवारका विद्यार्थीलाई छात्रवृत्ति पाउने विश्वास व्यक्त गर्नुभयो। 18 वर्ष मुनिका बालबालिकाले सरकारी, सामुदायिक, संस्थागत र निजी विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 12 सम्मका विद्यार्थीले छात्रवृत्ति पाउने व्यवस्था भए पनि प्ले ग्रुपका बालबालिकालाई वैदेशिक रोजगारीमा छात्रवृत्ति सञ्चालन कार्यविधिले अझै समेट्न नसकेको संयोजक चौधरीले बताउनुभयो। सो छात्रवृत्तिका लागि आवेदन दिने म्याद फागुन मसान्तसम्म रहेकाले आवेदन दिकन बाँकी परिवारले पनि अवसर पाउने सृजनशील समाजको सिर्जना सिसियास अन्तर्गत सञ्चालित सुरक्षित आप्रवासन परियोजनाका संयोजक दिपेन्द्र भण्डारीले बताउनुभयो। आप्रवासी कामदार हकी संरक्षण केन्द्रका अध्यक्ष श्याम देवलले मृतक आप्रवासी कामदार परिवारका विद्यार्थीले पाउने छात्रवृत्तिका लागि प्रक्रिया अगाडि बढाएर सहयोग गर्न जिल्ला शिक्षा अधिकारीलाई अनुरोध गर्नुभयो। वैदेशिक रोजगारको सिलसिलामा मृत्यु, पूर्ण अशक्त तथा पूर्ण घाइते भएका परिवारका विद्यार्थीले सो छात्रवृत्ति पाउने व्यवस्था गरिएको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सुदूरपश्चिममा नेपाली कङ्ग्रेस निकटको नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले सबैभन्दा बढी क्याम्पसहरूमा सभापतिमा जित निकालेको दावी गरेको छ। 9वटै जिल्लामा रहेका जम्मा 70 क्याम्पसमध्ये 44 क्याम्पसमा सम्पन्न निर्वाचनको प्राप्त मत परिणाम अनुसार नेवी सङ्घले 20मा सभापति जितेको हो। यसैगरी नेकपा एमाले निकटको अनेरा सोबिउले 14 क्याम्पसमा सभापतिमा जित हासिल पारेको छ। माओवादी केन्द्र निकटको अखिल क्रान्तिकारीले 4 क्याम्पसमा सभापति जितेको छ। दार्चुलाका 2 क्याम्पसमा नेवी सङ्घले आफैलाई विजयी भएको घोषणा गरेको छ। कैलालीका 3वटा क्याम्पसको नतिजा आउन बाँकी छ भने अछामको एउटा क्याम्पसमा अखिल क्रान्तिकारीले आफू विजयी भएको घोषणा गरेपछि नेवी सङ्घले आफू विजयी भएको घोषणा गरेको छ। त्यहाँ सङ्गठनहरूबीच विवाद देखिएको छ। सुदूरपश्चिमका विभिन्न जिल्लामा रहेका 26 क्याम्पसमा निर्वाचन हुन बाँकी छ। 9 जिल्लामध्ये डडेलधुरा र बाजुरामा मात्रै सबै क्याम्पसमा निर्वाचन भएको हो।
जिल्लागत नतिजाअनुसार डडेलधुरामा 2 क्याम्पसमा नेवी सङ्घले जितेको छ भने बाजुरामा एउटामा नेवी सङ्घ र दुईवटामा अनेरा छोबीले जितेको छ। यसैगरी डोटीका 6 क्याम्पसमध्ये 4मा नेवी सङ्घ र एउटामा अनेरा छोबीले सभापति जितेको छ, एउटामा निर्वाचन हुन बाँकी छ। बैतडीमा रहेका 7 क्याम्पसमध्ये 3वटामा नेवी सङ्घ र 2वटामा अनेरा छोबीले सभापति जितेको छ भने 2वटामा निर्वाचन हुन सकेको छैन। यसैगरी दार्चुलामा रहेका 7 क्याम्पसमध्ये 2वटामा नेवी सङ्घ, एउटामा अनेरा छोबी र 2वटामा अखिल क्रान्तिकारीले सभापति जितेको छ। 2वटा क्याम्पसमा निर्वाचन हुन बाँकी छ। कञ्चनपुरमा रहेका 16 क्याम्पसमध्ये 2वटामा नेवी सङ्घ र एउटामा अनेरा सोबीले सभापति पद जितेको छ भने 13वटामा निर्वाचन हुन सकेको छैन। 16वटै क्याम्पस रहेको कैलालीमा नेवी सङ्घले 4, अनेरा सोबीले 3 र अखिल क्रान्तिकारीले 2वटामा सभापति जितेको छ। 3वटा क्याम्पसको नतिजा आउन बाँकी छ भने 4वटामा निर्वाचन हुन सकेको छैन। उता 7 क्याम्पस रहेको अछाममा एउटामा नेवी सङ्घले जितेको छ भने एउटामा निर्वाचन भएर विवाद देखिएको छ। 5वटा क्याम्पसमा भने निर्वाचन हुन सकेको छैन। यस्तै 6वटा क्याम्पस रहेको बझाङमा एउटामा नेवी सङ्घ र 4वटामा अनेरा सोबीले सभापतिमा जित हात पारेको छ भने एउटामा निर्वाचन हुन बाँकी रहेको छ। पशुहरूमा गरिने कृत्रिम गर्भाधान डडेलधुरामा प्रभावकारी बन्न सकेको छैन। केही प्राविधिक कठिनाई र पशुपालक किसानहरूमा रहेको जनचेतनाको अभावका कारण सेवा प्रभावकारी बन्न नसकेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। केही वर्ष यतादेखि नियमित रूपमा जिल्लामा कृत्रिम गर्भाधान सेवा प्रदान गरिँदै आएको भए पनि पशुपालक किसानहरूमा विश्वासको कमीका कारण सेवाग्राहीहरू कम मात्रै सेवाका लागि आउने गरेका छन्। तर कतिपय किसानहरूले भने भौगोलिक कठिनाइका कारण चाहेर पनि पशुहरूमा कृत्रिम गर्भाधान गराउन सकेका छैनन्। पशुले आफ्नो जाति खोजेको 12 देखि 18 घण्टाको बीचमा कृत्रिम गर्भाधान गराइसक्नुपर्ने भएको हुँदा टाढाका किसानले सेवा लिन पाएका छैनन्। कैलालीमा राष्ट्रिय चिकित्सक दिवस मनाइएको छ। धनगढी स्थित सेती अञ्चल अस्पताल परिसरमा सशस्त्र प्रहरी र स्वास्थ्यकर्मीहरूको सहकार्यमा सरसफाई गरेर दिवस मनाइएको हो। अस्पतालमा सरसफाईको अवस्था राम्रो नभएकाले सकारात्मक सन्देश प्रवाहका लागि दिवसको अवसरमा सरसफाई कार्यक्रमको आयोजना गरिएको नेपाल चिकित्सक सङ्घ कैलालीका अध्यक्ष डाक्टर प्रमोद जोशीले बताउनुभयो। उहाँले दिवसको अवसरमा मात्र नभई हरेक दिन अस्पताललाई स्वच्छ र दुर्गन्धरहित राख्नुपर्नेमा जोड दिनुभयो। बिरामीलाई नाक थुनेर सेवा लिनुपर्ने अवस्था सिर्जना भएको भन्दै यो समस्या समाधान गर्न सबै नागरिक उत्तरदायी हुनुपर्ने स्वास्थ्यकर्मीहरूको भनाइरहेको छ। डोटीको केदार अखाडा गाविसमा दाउरा काट्ने क्रममा भिरबाट खसेर एक महिलाको मृत्यु भएको छ। केदार अखाडा गाविस 2मा लक्ष्मी बोहराको भिरबाट खसेर मृत्यु भएको स्थानीय लोकबहादुर बोहराले जानकारी दिनुभयो। बिहिबार जङ्गल गएकी लक्ष्मी घर नफर्केपछि खोजी गर्दा राति मृत अवस्थामा फेला परेको बोहराले बताउनुभयो। मृतक लक्ष्मीको कान्छो छोरा 2 महिनाको छ भने श्रीमान शारीरिक रूपमा अशक्त रहेका छन्। बीटीभी समाचार सक्नु अघि मुख्य खबर पुनः एकपटक। रातारात मालामाल हुने सपना देखाउँदै धनगढीमा मिटर ब्याजको अवैध धन्दा झन्झन सांगठनिक रूपमा फस्टाउँदै करोडौं ठगेर बेपत्ता हुनेहरू बढ्दै गए पनि नागरिकहरू सचेत भएनन्। नौ राष्ट्रिय खाद्य स्वच्छता दिवस सुदूरपश्चिममा विभिन्न कार्यक्रम गरी मनाइयो। उपभोक्ताहरू सचेत हुँदै स्वच्छता र पोषणमा विशेष ध्यान दिनुपर्ने सुझाव, ऐन कार्यान्वयनलाई प्रभावकारी बनाउन माग। स्वास्थ्य कर्मीहरूको आन्दोलनका कारण फागुन 21 गते हुने भनिएको पोलियो खोप कार्यक्रम स्थगित। पटक पटक सारिएको खोप अभियान अब फागुन 27 र 28 गते हुने। र डडेलधुरामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम प्रभावकारी बन्दै बाढी पहिरो नियन्त्रणदेखि बायो इन्जिनियरिङ, पानीका मुहान संरक्षण, सिँचाइका लागि पोखरी निर्माण गर्ने कार्य तीव्र गतिमा हुँदै। हवस् त, बीटीभी समाचार सकिएको छ। बीटीभी हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।